हेलो साथीहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ अर्को नयाँ भ्लगमा। र म चाहिँ भर्खर उठेको, भर्खर उठेको भन्दा पनि बिहान चाहिँ निस्मालाई काममा पुर्याउन गएर फेरि आएर सुतेको थिएँ अनि उठेँ। अब चाहिँ ब्रन्च बनाउनु छ र अर्को 1.5 महिनापछि मैले चाहिँ खाना बनाउन गइरहेको छु। आज म खाना पनि बनाउँदैछु। अनि भर्खर पानी परेको थियो, अहिले चाहिँ झन्न पानी परेको छैन, भर्खर पानी रह्यो र फेरि पानी पर्ला जस्तो छ। एकचोटि म देखाउँछु तपाईँहरूलाई वेदर। ए देख्न सक्नुहुन्छ यस्तो छ अहिले चाहिँ, पुरै कालो छ अनि चिसो पनि छ। छन चाहिँ यो मेलबर्नको वेदर थाहा पाउन गाह्रो हुन्छ। र अब म चाहिँ ब्रन्च बनाउँछु, खान्छु अनि त्यसपछि फेरि खाना बनाउनु छ। र साथीहरू, आज चाहिँ मेरो ब्रन्च त्यति धेरै कुरा बनाएको छैन, एकचोटि म देखाउँछु। ए हेर्न सक्नुहुन्छ, मेरो ब्रन्चमा चाहिँ धेरै कुरा छैन। आज फ्रुट्स अनि माइलो पनि, माइलो मात्रै छ। माइलो पनि फुल बनाएको थिएँ तर माइक्रोवेभ गर्दा गर्दै आज चाहिँ पोखिएछ। अनि मैले किन धेरै ब्रन्च बनाइनँ भने एकछिनमा फेरि खाना बनाउनु छ अनि खाना पनि खानु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ मैले आज ब्रन्चमा अन्डाहरू, त्यसपछि अरू कुराहरू नट्सहरू चाहिँ केही पनि बनाएको छैन, जस्ट फ्रुट्स अनि यो माइलो बनाएको छु। अब यो खान्छु, त्यसपछि खाएपछि चाहिँ खाना बनाउनु छ। आज अलिकति कामहरू छ, त्यो काम सक्नु छ। हेलो गाइजहरू, म चाहिँ आज काउलीफ्लावर र आलुको तरकारी बनाउन गइरहेको छु। सबभन्दा पहिले चाहिँ म के के बनाउने त्यसलाई चाहिँ एक ठाउँमा जम्मा गरेर राख्छु। भनेको पहिला सबै कुरा रेडी गर्छु अनि त्यसपछि मात्रै कटिङ गर्छु अनि के के कुरा हाल्ने हो त्यो हालेर बनाउँछु। म किन यस्तो गर्छु भने I am not professional cookman होइन, अब म प्रोफेसनल खाना बनाउने मान्छे होइन नि त। I mean मलाई त्यति धेरै कुक सम्बन्धी नलेज छैन क्या होइन। अनि त्यही भएर पनि अब कुनै बेला के हुन्छ भने बनाउँदै गएपछि त्यो के के कुरा हाल्न बिर्सिन्छ क्या। अभियसली अब यो रेगुलर नगरेपछि त त्यही हुन्छ नि त। अनि त्यही भएर म चाहिँ सबैभन्दा पहिले चाहिँ त्यो रेडी गर्छु। फेरि अब भिडियो हेर्ने साथीहरूले चाहिँ यसले खाना मात्रै बनाउँदो रहेछ, यसले भाँडा माझ्दैन भनेर भन्नु होला भनेर मैले चाहिँ भाँडा माझेको नि भिडियो बनाउँदैछु। अब यो चाहिँ यसलाई माझेर खाना बसाल्नु छ। ल गाइजहरू, मैले चाहिँ काउलीफ्लावर पनि हालिसकेँ होइन, अनि अब रेडी हुँदैछ। ए आज चाहिँ धेरै मिठो होला जस्तो छ गाइजहरू, धेरै टाइमपछि बनाएको है। हेर्दा त मिठो मिठो बनाउँछु जस्तो लाग्छ, अब अहिले बनाइसकेपछि मिठो हुन्छ हुँदैन त्यो चाहिँ अब खाएपछि थाहा हुन्छ होइन। गाइजहरू, फाइनल्ली तरकारी रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ यस्तो छ। मैले भिडियोकै सुरुवातमा भनिसकेको थिएँ मलाई तरकारीहरू चाहिँ खानासाना खासै बनाउन आउँदैन होइन। अनि हेर्दा चाहिँ तर मिठो भएको छ, मैले टेस्ट पनि गरेको, not bad. अब हुन त देखिन कस्तो देखिएको छ, हुन त काउलीको अनि आलुको सबको स्ट्रक्चर बिग्रिएछ बिग्रिने चाहिँ होइन, तर जे भए पनि मैले टेस्ट गरेको थिएँ भर्खर, not bad है, it test better है। अब त्यति नराम्रो पनि छैन, त्यति खाना त्यो नमिल्ने खालको हुन्छ नि त्यो छैन। It's good, it's taste good. अब भरे निस्मा आएपछि के भन्छ, तर मलाई चाहिँ अब हुन त आफूले गरेको काम सबै सधैँ आफूलाई ठिक लाग्छ। अब त्यो maybe that may be the reason, but देख्न चाहिँ राम्रो देखिएको छ, मैले टेस्ट गरेको मिठो पनि भएको छ। निस्मा आएपछि मिठो नमिठो उसलाई थाहा हुन्छ है त, उसले भन्छ है त। ल साथीहरू, यो तरकारी फाइनली रेडी भइसकेको छ। अब यसलाई यहाँ राखिदिन्छु म। अनि अब खाना निस्मा आएपछि खाइन्छ। भर्खर 2 बजे, अब 1 घन्टापछि निस्मा आउँछ, निस्मालाई लिन जानुपर्छ 1 घन्टापछि, अनि त्यसपछि मात्रै खाना खाने हो। अब तरकारी बनिसक्यो, मैले त्यहाँ खाना रेडी गरेको छु। अहिले उता निस्मा लिन जाँदा खाना त्यो राइस कुकर अन गरिदिन्छु, अनि उताबाट निस्मा लिएर आउन्जेलसम्म खाना पनि पाक्छ, सबै कुरा रेडी हुन्छ, अनि त्यसपछि खानुपर्छ। अब चाहिँ म निस्मालाई लिन जान थालेको, 3 बज्न थाल्यो। अनि बाहिरको मौसम यस्तो छ कि आज है, पुरै एकचोटि म देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ पुरै त्यो पानी परेर फेरि रोकिएको छ अहिले, अनि फेरि पानी पनि पर्न सक्छ। यहाँको मौसम चिसो छ। अनि अब निस्मा लिन जान्छु, अनि निस्मालाई लिएर आएर फेरि खाना खान पऱ्यो नि त, खाना खाएको छैन। अनि आजको दिन चाहिँ अब यसरी नै सुत्दै, अनि एउटा फिल्म हेर्न छ नेटफ्लिक्समा, हिजो मात्रै नयाँ आएर रहेछ। अब सायद उताबाट आएर त्यो फिल्म हेरिन्छ होला। अब खासै काम छैन नि त बाहिर जाने के गर्न पनि। अनि अब म निस्मालाई लिएर आउँछु है त गाइजहरू।
In 300 meters, at the roundabout, take the third exit onto Treham Avenue.
ल गाइजहरू, हामी चाहिँ उता निस्मालाई पिक गरेर यतै अफिस वर्क आछौँ। निस्माको केही डकुमेन्टहरू प्रिन्ट गर्न छ अरे, अनि अफिस वर्क आएको छौँ। अब यहाँबाट प्रिन्ट गर्ने, अनि त्यसपछि घर जाने। त्यो प्रिन्ट गरेको चाहिँ यहाँबाट आउँदैछ। मोबाइलको कभरहरू के के इयरबडहरू रहेछ। ल गाइजहरू, हामी चाहिँ अफिस वर्कबाट प्रिन्ट गरेर पनि निक्लिसक्यौँ। फाइनल्ली चाहिँ खाना खाने बेला भइसक्यो होइन। हामी उता सबै ठाउँ सबै काम सकिएर आइसक्यौँ। अनि मैले भनेको थिएँ नि त, मैले यो खाना बनाइसकेपछि कस्तो हुन्छ म निस्मालाई सोध्छु भनेर भनेको थिएँ होइन। ल अनेस्ट रिभ्यू देऊ त, कस्तो के भएको छ, के मिठो भएको छ?
मिठो भयो, मिठो भयो। सबै थोक मिठो, भात त भात भइहाल्यो, तरकारी भात पनि पुरा गिलो सिलो हुन्छ नि।
भात त त्यसै मिठो। अनि देख्नुभयो गाइजहरू, म कोही कोही बेला बनाउँछु तर कडा बनाउँछु क्या,